नव युवा पुस्ता ज्यान्जीले सुरु गरेको शान्तिपूर्ण प्रदर्शनले हिंसात्मक रूप लिन पुग्दा मुलुकमा अकल्पनीय जनधनको क्षति मात्र भएको छैन, हामीले होनहार युवा गुमाएका छौँ। तपाईहरूको बलिदान व्यर्थ हुने छैन। कैयौँ पीडित युवाहरू अस्पतालमा स्वास्थ्य लाभको पर्खाइमा छन्। यी घटनाहरूका कारण ज्यान गुमाउँदै पीडित परिवारजन र प्रभावित व्यक्तिहरूप्रति म हार्दिक संवेदना प्रकट गर्दछु। साथै घाइते सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो पीडा शब्दले भन्दा गहिरो छ, तर तपाईहरूको रक्तले रोपेको बिउ परिवर्तनको बगैँचामा भने अवश्य फुल्नेछ। नेपालका विभिन्न स्थानहरूमा देखिएको ज्यानजी आन्दोलनले हिंसात्मक घटनाप्रति हामी संवेदनशील भएका छौँ। हाम्रो शान्तिपूर्ण सभा र अभिव्यक्तिको स्वतन्त्रताको सार्वभौमिक अधिकारप्रति म आफ्नो दृढ समर्थन पूर्ण व्यक्त गर्दछु। हामी ज्यानजी युवा पुस्ता जवाफदेही, पारदर्शिता र सुधारको आन्दोलनका लागि शान्तिपूर्ण कानुनमा अडिग तरिकाले समाधान खोज्न तत्पर थियौँ। विडम्बना, प्रदर्शनकारीको अनियमित भिडले मुलुकमा केही परिवर्तन त आयो, तर अब फर्किने छैन ती हाम्रा नौजवान सहित युवाहरू। सायद विगतका कुनै पनि शान्तिपूर्ण राजनीतिक आन्दोलनमा यस्तो अधिकांश सरकारी कार्यालय र निजी निवासमा आगजनी तथा तोडफोड गरी ध्वस्त पारिएका थिएन। यो हाम्रा लागि दुःखद कुरा हो, तर यसबाट भने केही परिवर्तनको आशा देखिएको छ। आज हामी ती सहयोद्धा दाजुभाइहरूलाई सम्झिरहेका छौँ, जसले भ्रष्टाचार अन्त्यका लागि न्यायपूर्ण नेपाल बनाउन आफ्नै अमूल्य जीवन अर्पण गर्नुभयो। तपाईहरूको बलिदान यस राष्ट्रको धड्कन बनेर सधैँ जीवित रहनेछ। तपाईहरूको सपना, सङ्घर्ष र आवाजले हामीलाई अझ न्यायपूर्ण, स्वतन्त्र र इमान्दार भविष्यतर्फ अघि बढ्न सङ्घर्षशील युवा पुस्ताको रूपमा मार्गदर्शन गर्नेछ। हामी त्यसमा विश्वस्त छौँ।